हेलो साथीहरू, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज चाहिँ महत्त्वपूर्ण जीके सिलेबसमा आधारित बनाएर मैले ल्याएको छु। सब्सक्राइब गरिराख्नुभएका साथीहरूलाई एकदमै धन्यवाद र नयाँ साथीहरू कृपया सब्सक्राइब गरिदिएर अगाडि बढिदिनु होला भन्न चाहन्छु। सुरु गरौँ साथी हो आजका महत्त्वपूर्ण जीकेका केही टुक्राहरू भनौँ है। प्रश्न नम्बर 1 रहेको छ, जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था संविधानको धारा कतिमा गरिएको छ? हेर्नुहोस् त, जनमत सङ्ग्रह सम्बन्धी व्यवस्था संविधानको धारा 275 मा गरिएको छ है। त्यसैगरी सती प्रथाको अन्त्य कहिले भएको? सती प्रथाको अन्त्य विक्रम सम्वत 1977 असार 25 गते भएको है। त्यस्तै दास प्रथा विक्रम सम्वत 1981 वैशाख 1 गते भएको हो। दुईटै चाहिँ चन्द्र शमशेरद्वारा अन्त्य गरिएका है, दुईटै चन्द्र शमशेरद्वारा अन्त्य गरिएका। त्यस्तै अर्को महत्त्वपूर्ण प्रश्न हेरौँ, बौद्ध धर्म अनुसार प्रमुख 6 महाविहारहरू, प्रमुख 6 महाविहारहरू कुन कुन देशमा छन् है? स्वयम्भूनाथ महाविहार नेपालमा छ, काठमाडौँमा, सबैलाई थाहा छ। विक्रमशिला महाविहार भारतमा, राजा विक्रमादित्य भन्दै सम्झिने, राजा विक्रमादित्य भन्दै भारतकै छ नि त, भा भा बी बी गर्दै त्यसरी पनि सम्झिन सकिन्छ, बीबाट भारत, बीबाट विक्रम। त्यस्तै तक्षशिला महाविहार पाकिस्तानमा छ, ताम्राशिला महाविहार श्रीलङ्कामा छ, जहाँ बुद्धको दाँत राखिएको छ है। ताम्राशिला महाविहारमा बुद्धको दाँत राखिएको छ श्रीलङ्कामा। यस्तै स्वर्णशिला महाविहार थाइल्यान्डमा छ र त्रिपिटक महाविहार तिब्बतमा। अब यो जोडा मिलाऊ भनेर आउँछ बढी जस्तो, यसमा दुईटा जाने भने अरू पनि मिलाउन सकिन्छ। जस्तै स्वयम्भूनाथ थाहा छ नेपालमा, विक्रमशिला महाविहार भारतमा थाहा भयो, स्वर्णशिला थाइल्यान्ड, त्रिपिटक तिब्बत, त्रि त्रि ती ती यसरी सम्झिने, तिब्बत भन्दै है, यसरी सम्झिनु होला। यसै गरी नेपालमा बजेटको सुरुवात कहिलेदेखि भएको? नेपालमा बजेटको सुरुवात विक्रम सम्वत 2008 माघ 21 गतेबाट बजेटको सुरुवात भएको है। सुरुवात विश्वमै सुरुवात गर्ने पहिलो देश चाहिँ बेलायत, सन् 1733मा। अब अर्को छ, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? सबैभन्दा चम्किलो तारा सिरियस भन्छ। सिरियस देखिने तारा चाहिँ सबभन्दा चम्किलो छ है पृथ्वीबाट, सिरियस याद राख्नुहोला। चम्किलो ग्रह चाहिँ शुक्र हो, यसलाई बिहानको तारा पनि भनिन्छ। चम्किलो तारा चाहिँ सिरियस, पृथ्वीबाट देखिने चम्किलो ग्रह चाहिँ शुक्र। अब छ पौराणिक नाम सम्बन्धी केही नदीका पौराणिक नामहरू लिएर आएको छु। जस्तै अरुण महाप्रभा। अरुणलाई महाप्रभा कसरी सम्झिने भने अरुण सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी हो अरुण। महा भन्नाले ठुलो है, महाप्रभा। सुनकोशी शुभप्रभा, सुनलाई शुभ, सुन भनेको शुभ हो अथवा सुसु पनि सम्झिन सकिन्छ, सुसुबाट सुनकोशी र शुभप्रभा, अथवा सुन चाहिँ शुभ चिज भएर है, शुभ प्रभाले लगाउँछिन्, यसरी सम्झिन्थेँ मैले। दरौदी विश्वधारा, विश्वधारा धारा चाहिँ दरदर गरेर झर्छ, दरौदी विश्वधारा है, एकदम दर्केर झर्ने भयो, यसरी सम्झिने। इन्द्रावती सत्यवाहिनी, इन्द्रावती हो है, इन्द्रावती भन्दा पनि इन्द्रावती सत्यवाहिनी, इन्द्रा चाहिँ एकदम सत्य बोल्ने बहिनी हुन् इन्द्रा, यसरी सम्झिने। मर्स्याङ्दी शीतप्रभा, एकदम शीत बोकेर मर्स्याङ्दी त्रिशुलीमा मिसिन्छ है। धोबी खोला रुद्रमती, धोबी खोला चाहिँ रुद्रमती, रुद्रमतीले धोबी खोलामा कपडा धुन्छिन् भनेर यसरी याद गरेको थिएँ मैले चाहिँ, यसरी सम्झिनु होला। अर्को छ सिमाना सम्बन्ध, एकदमै सोधेको, यो चाहिँ एकदम रेगुलर सोधेको प्रश्नहरूमध्ये एउटा हो। चीनलाई मात्र छुने, हेर्नुहोस् त यो एउटा फर्मुला जस्तो छ, 12 इन्टु 1 प्लस 1 13 है, चीनलाई मात्रै छुने 13वटा जिल्ला, भारतलाई मात्र छुने त्यही 12, 12 इन्टु 2 प्लस 1 25 है, यहाँ चाहिँ 12 इन्टु 1 प्लस 1 13, यता चाहिँ 12 इन्टु 2 प्लस 1 25, भारतलाई छुने 25वटा, दुबईलाई छुने 12 इन्टु 3, हेर्नुहोस् त ठ्याक्क बढेर आएको छ, 1 2 3 गर्दै जोड्ने चाहिँ एक एक मात्रै 37वटा। अब चाहिँ आयो ताप्लेजुङ र दार्चुलाले दुबईलाई छुन्छन् है, चीनलाई छुने, अब चीनलाई मात्र छुने चाहिँ 13वटा, चीनलाई छुने 15वटा, किनभने ताप्लेजुङ र दार्चुलाले चाहिँ दुबईलाई छुन्छन्, यो मात्रमा चाहिँ यो गनिँदैन है, मात्रभन्दा चाहिँ यो गनिने कुरा भएन, सबै किन सेलेक्ट। ताप्लेजुङ र दार्चुला दुबईलाई छुन्छ। चीनलाई छुने चाहिँ 15वटा, 13 प्लस 2। अब भारतलाई मात्र छुने 25 र दुबईलाई छुने 25 प्लस 2 27। अब हेर्नुहोस् त, दुबईलाई छुने स्थानीय तह ब्यास गाउँपालिका दार्चुला र फक्तालुङ गाउँपालिका ताप्लेजुङ है, यो याद राख्नुहोला। यस्तै हिमाली जिल्ला भएर पनि चीनलाई नछुने जिल्ला, हिमाली जिल्ला हो तर चीनलाई छुँदैन। यसमा याद राख्ने हिमाली जिल्ला 21वटा छन्, चीनलाई छुने 15वटा भन्यौँ है, चीनलाई छुने 15वटा, 13 प्लस 2 15वटा, बाँकी 6वटा भयो नि त, 6वटा चाहिँ हिमाली भएर पनि चीनलाई नछुने जिल्ला, यसको हो जुम्यारुका बारा। यसरी याद राख्ने, जुम्यारुका बारा भन्नाले जुम्ला, म्याग्दी, रुकुम पूर्व, कालीकोट, बाजुरा, रामेछाप हेर्ने, जुमरुका बारा भन्दा पनि हुन्छ, जुम्यारुका बारा है। अब यसमा छ जोडा मिलाऊ फेरि। सुक्रात कुन देशका? ग्रिस, एथेन्सका है। Mother Teresa Albania, Mother Teresa Albania, Sigmund Freud Austria, Karl Marx Germany. यसमा पनि कार्ल मार्क्स जर्मनी धेरैलाई थाहा हुन्छ, सिगमन्ड फ्रायड अस्ट्रिया नझुक्किने, मदर टेरेसा अल्बानिया, सुक्रात ग्रिस है। यति याद गर्यो भने, मैले याद गर्ने अर्कै तरिका छ भन्न मिल्दैन। र अब यो हेर्नुहोला, एकदमै सोध्न सक्ने, आकस्मिकताको सिद्धान्तका प्रतिपादक को हुन्? आकस्मिकता सिद्धान्त भनेको कन्टिन्जेन्सी एप्रोच भन्छ। कन्टिन्जेन्सी एप्रोचका प्रतिपादक फ्रेड फेडलर हुन् है। यस्तै मानव सम्बन्ध सम्बन्धी सिद्धान्त ह्युमन रिलेसन एप्रोच भन्छ, ह्युमन रिलेसन एप्रोचका प्रतिपादक इल्टन मायो। यो दुईटा याद राख्नुहोला, कन्टिन्जेन्सी एप्रोच र ह्युमन रिलेसन एप्रोच है। यसै गरी अब फेरि जोडा मिलाऊ, टिङ्कर भन्ज्याङ दार्चुला, नाम्जा भन्ज्याङ मुगु, किमाथाङका सङ्खुवासभा, चाबुक भन्ज्याङ ताप्लेजुङ है। मैले किस भन्दै किमाथाङका सङ्खुवासभा, अब यो मुनालाई किस भन्दै पढेको थिएँ, मुना है, मुगुमा नाम के अरे नाम्जा, किस किमाथाङका सङ्खुवासभा, यसरी दुईटा याद गर्यो भने टिङ्कर दार्चुला धेरैलाई थाहा हुन्छ, चाबुक ताप्लेजुङ है। किराँतको अर्थ के हो भन्यो भने किराँत पूर्वको मान्छे भन्ने अर्थ हो है। किराँत हाम्रो नेपालमा पनि किराँत दाजुभाइहरू, दाजुभाइ तथा दिदीबहिनीहरू हेर्नुहोस् त, किराँत समुदायको बसोबास पूर्वतिर बढी छ है। भूतको भिनाजु उपनामले चिनिने साहित्यकार वासुदेव शर्मा लुइटेल हुन्, यो पनि सोध्छ। सेन वंशका संस्थापक राजा पाल्पाका राजा रुद्रसेन, यो धेरै सोधेको प्रश्नमध्ये एउटा हो। सेन वंशका संस्थापक राजा पाल्पाका राजा रुद्रसेन। हेर्नुहोस् त, यो अर्को महत्त्वपूर्ण। फ्रान्सेली राज्य क्रान्तिको नारा के थियो भन्दा समानता, स्वतन्त्रता र बन्धुत्व, विश्व बन्धुत्व, समानता, स्वतन्त्रता र बन्धुत्व फ्रान्सेली राज्य क्रान्तिको नारा हो है। जोडा मिलाऊ फेरि, यो हेर्नुहोस् त, यो पनि धेरै सोधेको। धागो काट्ने मेसिन स्पिनिङ जेनी जेम्स हार्बिक्सले है, जेनी जेम्स हार्बिक्सले धागो काट्ने। कपडा बुन्ने मेसिन फ्लाइङ सटल जोन के, जोन के उड्यो के फ्लाइङ भयो भन्दा मैले यसरी याद गरेको थिएँ, सामान्य तरिका, फ्लाइङ सटल जोन केले। वाटर फ्रेम रिचार्ड आर्कराइटले है, सेफ्टी ल्याम्प हम्फ्री डेभीले। यस्तै विश्व वन्यजन्तु कोषको प्रतीक चिन्हमा कुन प्राणीको चित्र अङ्कित छ? पान्डा, यो पनि धेरै सोधेको हो, जाइन्ट पान्डा, ठुलो पान्डा है। विश्व वन्यजन्तु कोषको प्रतीक चिन्हमा कुन प्राणीको चित्र अङ्कित छ? पान्डा। 1 डिग्री अक्षांश रेखा बराबर 111 किलोमिटर हुन्छ, यो याद राख्ने। नेपाल दोस्रो पटक, एकदम महत्त्वपूर्ण यो, नेपाल दोस्रो पटक FATF financial action task फोर्सको ग्रे लिस्टमा कहिले पर्यो? दोस्रो पटक पर्यो ग्रे लिस्टमा 2081 फागुन 9 गते है, 2081 फागुन 9 गते। पहिला चाहिँ सन् 2008मा परेको, 2014मा चाहिँ स्तरोन्नति भएको, ग्रे लिस्टमा 2008मा परेको, 2014मा त्यहाँबाट स्तरोन्नति भएर बाहिर निस्क्यो। अब चाहिँ 2081 फागुन 9मा परेको छ, कहिले निस्किन्छ थाहा छैन है। यस्तै नेपाल भाषाका महाकवि को हुन्? महाकवि भनेर हामीले भानुभक्तलाई चिन्छौँ, तर नेपाल भाषाका चाहिँ सिद्धिदास आमात्य है। ट्रान्सप्यारेन्सी इन्टरनेसनलले सन् 2025 फेब्रुअरी 11मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्स CPI अनुसार नेपालको स्थान है, एकदम दयनीय अवस्था छ।
ट्रान्सप्यारेन्सी इन्टरनेसनलले निकालेको 107औं स्थानमा छ 34 अङ्कसहित। 107औं स्थानमा छ 34 अङ्कसहित। गत वर्ष चाहिँ 35 अङ्कसहित 108औं स्थानमा। अङ्क चाहिँ राम्रो थियो तर स्थान चाहिँ झन् खस्केको, एक अङ्क बढी एक स्थान तल है। अब हेरौँ त, नेपाल 107औं स्थानमा छ जम्मा 34 अङ्कसहित। यसमा के भन्छ भने 50 अङ्कभन्दा कम स्कोर प्राप्त गर्ने मुलुक सुशासनको क्षेत्रमा समस्यायुक्त रूपमा चित्रण गरिन्छ। 35 अङ्कभन्दा कम स्कोर प्राप्त गर्ने मुलुक गम्भीर भ्रष्टाचारको समस्यामा परेको मानिन्छ। हेर्नुहोस् त, नेपालको त पोहोर साल 35, यो साल 34 अङ्क। यसको मतलब नेपाल गम्भीर भ्रष्टाचारको समस्यामा परेको मुलुक हो है। हाम्रो केपी ओलीले नमाने पनि हुन चाहिँ हो। आवश्यकता श्रृङ्खलाको सिद्धान्त हायरार्की अफ निडका प्रतिपादक को हुन्? अब्राहम मास्लो। एकदमै काम लाग्छ यो हायरार्की अफ निडै याद गर्नुहोला है। अब्राहम मास्लोको आवश्यकता श्रृङ्खलाको सिद्धान्तका प्रतिपादक है। यस्तै जोडा मिलाउनुहोस्, धेरै सोधेको अर्को प्रश्न, वंशाणुक्रमको सिद्धान्तका प्रणेता को हुन्? भनेको यिनीहरूलाई सुरु गर्ने प्रतिपादक को हुन् भनेर बुझ्ने। वंशाणुक्रमको सिद्धान्त ग्रेगरी मेन्डल है। वनस्पति अनुसन्धान जगदीश चन्द्र बोस, रेखागणित युक्लिड, परमाणु संरचना रुदरफोर्ड। धेरै झुक्किने चाहिँ परमाणु बम कसले बनायो? अटोहान। बम चाहिँ हान्ने हो, अटोहान। परमाणु संरचना चाहिँ मैले भने फोड भनेको चाहिँ फुटाउ भन्ने हो कि। यसरी चाहिँ परमाणु संरचना याद राख्ने। राष्ट्रिय शिक्षा दिवस सिम्पल छ, धेरैचोटि सोधेको, असोज 2 गते राष्ट्रिय शिक्षा दिवस। हेर्नुहोस् त, अर्को छ युएनओका जम्मा सदस्य राष्ट्र 193वटा छन्, संस्थापक राष्ट्र चाहिँ 51वटा हो, 51। सदस्यता त्याग गर्ने पहिलो राष्ट्र इन्डोनेसिया है, पहिलो राष्ट्र इन्डोनेसिया सदस्यता त्याग गर्ने, पछि फेरि लियो। आधिकारिक भाषा चाहिँ एस फ्रेस, एस I'm fresh भन्ने हो कि एस फ्रेस, एसबाट Spanish, French, Russian, Arabic, Chinese र इङ्ग्लिस। अन्तिम राष्ट्र चाहिँ दक्षिण सुडान 2011मा है। अन्तिम प्रश्न रहेको छ साथी हो, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय भन्सार दिवस जनवरी 26मा मनाइन्छ, सन् 2025। यो 2025 हो, यसमा चाहिँ एडिट टेक्स्ट भइरहेको छैन। सन् 2025, 2025, सन् 2025 को नारा costume delivery on its commitment to efficiency, security and prosperity है। यो चाहिँ याद राख्नु होला। अन्तर्राष्ट्रिय भन्सार दिवस जनवरी 26मा, 2025 को नारा costume delivery on its commitment to efficiency, security and prosperity. हस् त साथी हो, आज चाहिँ यी महत्त्वपूर्ण कुराहरू एकदमै महत्त्वपूर्ण थिए सिलेबस अनुसार पनि, यो फेरि सरसर्ती हेर्नुहोला। हस्, धन्यवाद। र अन्तिममा फेरि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।